दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी आइकनलाई समेत दबाई हामीसँग दिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। विभिन्न कार्यक्रमहरू लिएर पोखरा पुगेका गगन थापामाथि एकाएक आक्रमणको प्रयास। गगन थापा विरुद्ध नाराबाजी, बाख्रा चोर भन्दै लखटेपछि भयो हंगामा। विश्व प्रकाशपछि गगनले पनि भने लोकप्रिय मत प्राप्त गर्ने दलले 5 वर्ष सरकार चलाउन पाउनु पर्दछ। चीनसँग सम्झौता खारेज गर्नुपर्ने मागसहित माइती घरमा प्रदर्शन। रासपाले भन्यो सरकारले ल्याएको सहकारी सम्बन्धी अध्यादेश आफ्नो ल्याइयो। सरकारले सहकारी सम्बन्धी अध्यादेश रविलाई अप्ठ्यारो पार्न र आफूलाई बच्नलाई ल्याएको रासपाको ठहर। करिब 6000 सहकारी पीडितहरूको बचतकर्ताको फिर्ता भइसक्यो, मन्त्री गुरुङको जिक्र। एक होटेलमा सुरु भएको केन्द्रीय समितिको बैठकले संविधान संशोधनबारे दलको धारणा तय गर्ने रासपा केन्द्रीय समितिको बैठक। गगन थापाको निर्देशन, अधिवेशनमा जेसुकै होला चैतभित्र सदस्यता नवीकरण गर्नु, जंगल फालेर सहर बनेको सम्झँदै धरान्डे। अब गाली खाएर बस्ने होइन, व्यक्तिको अपराधको भारी पार्टीले बोक्दैन, गगन कुमार थापा। माओवादी सहयात्रीहरू सबै तयार बनौ, हामी एक हुनुपर्छ, विप्लवको भनाई। माओवादी स्थायी कमिटिको बैठक एकाएक स्थगित, एकै दिन समातिए लागु औषध सहित 10 जना व्यक्ति पक्राउ। माओवादी स्थायी कमिटिको बैठक किन भयो त स्थगित, यसको पुरा जानकारी। र गल्ती गरेपछि सडक आन्दोलनबाट मुक्ति पाउँछु भन्ने नसोच्नु, सञ्चार मन्त्री गुरुङ। माओवादी स्थायी कमिटिको बैठक एकाएक भयो स्थगित, अनुशासित ढङ्गले संगठन विस्तारमा लाग्न मन्त्रीको आग्रह। पोखरा पुगेका गगन थापा विरुद्ध पोखरामा नाराबाजी भएको छ। बाख्रा चोर देश छोड भन्दै गगन थापा विरुद्ध नाराबाजी भएको हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले लोकप्रिय मत प्राप्त गर्ने दलले 5 वर्ष नै सरकार सञ्चालनको सुनिश्चितताका लागि संविधान संशोधन गरिने बताएका छन्। नेपाली काङ्ग्रेस गण्डकी प्रदेशले शनिबार पोखरामा गण्डकी प्रदेशभित्रको जनप्रतिनिधिको लागि आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा गठबन्धनको तितो अनुभव मात्र रहेको भन्दै त्यस्तो व्यवस्था गर्नुपर्नेमा जोड दिएका हुन्। जुन पार्टीले लोकप्रिय मत प्राप्त गर्छ त्यसले 5 वर्ष सरकार चलाउन पाउनुपर्छ। थापाले भने हामीलाई समावेशी पनि चाहिएको छ, हाम्रो संसद दलित चाहिएको छ, मधेसी चाहिएको छ, महिला अझ बढी चाहिएको छ। त्यो कुरामा कम्प्रोमाइज नगरिकन हामी निर्वाचन प्रणालीमा काम गर्छौँ। यससँगै गत मंगलबार यस्तै प्रस्ताव काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले राखेका थिए। उनले एउटै प्रधानमन्त्रीले 5 वर्ष नेतृत्व गर्न सक्ने गरी संविधान संशोधन गर्नुपर्नेमा जोड दिएका थिए। महामन्त्री थापाले लोकप्रिय मत प्राप्त गरे पनि सरकार चलाउन नपाउने र गठबन्धन गर्नै पर्ने बाध्यता रहेको, तर गठबन्धन संस्कार नेपालमा नरहेको जिकिर गरे। हामीले के अनुभव गर्यौं भने एउटा राजनीतिक दलले अत्याधिक लोकप्रियता मत प्राप्त गरेको छ, उनले भनाइराखे। आम नागरिक यो सरकार चलोस् यसरी नै भन्ने चाहन्छन्, मतमा अभिव्यक्ति गर्छन्, तर निर्वाचन प्रणाली जस्तो बनाइएको छ कि राजनीतिक दलले यो 5 वर्षको अवधिमा सरकार चलाउन पाउँदैन। थापाले अगाडि भने सरकार चलाउन नपाउने भएपछि अर्को सरकारसँग मिलेर चलाउनु पर्छ, अर्को पार्टीसँग मिलेर चलाउने कुरालाई हामीले गठबन्धन भन्यौं। गठबन्धनको यति तितो अनुभव हामीसँग रह्यो। गठबन्धनको विकृत अभ्यास हाम्रो सन्दर्भमा भयो, चुनाव भएको मात्र होइन, चुनाव पछिको पनि भयो। सरकारमा बसेको प्रधानमन्त्रीले प्रत्येक 10 दिनमा आएर यो सरकार परिवर्तन हुँदैन भनेर भन्न परिरहेको भन्दै उनले नेपालको सन्दर्भमा गठबन्धन फिट नभएको समेत उल्लेख गरेका छन्। यही भारतमा हजारौं, जर्मनीको हेरौँ 15-20 वर्ष गठबन्धन सरकार चल्यो, थापाको भनाइ छ। नचल्ने होइन, तर गठबन्धनको सरकार चलाउन एउटा संस्कार संस्कृति हुन्छ, त्यो सन्दर्भमा त्यो फिट भएन भन्न मिल्छ, उनले बताएका छन्। त्यस्तै थापाले अहिलेको सरकारको साइज पनि निकै ठुलो भएको बताउँदै प्रदेश सरकारको मन्त्रीको संख्याबारे बोल्दा उनी संघीय सरकारको मन्त्रीको संख्याबारे भने मौन बसे। सरकारको साइज ठुलो भयो, यत्रो सरकार चाहिँदैन उनले भने। प्रदेशमा हामीले 4-5 जना जति मन्त्री बनाउने हो, संविधान बाँध्नुपर्छ। अहिले संविधानमा 25 जना मन्त्री भनेर नलेखेको भए केन्द्रमा 50 जना हुन्थ्यो होला, उनले थपेका छन्। संविधान संशोधनको बारेमा काङ्ग्रेसभित्र छलफल भइसकेको र अब एमालेसँग छलफल गर्ने उनले बताएका छन्। त्यसपछि अन्य दलसँग पनि छलफल गर्दै नागरिकको बीचमा जाने थापाले भनाइराखे। पार्टीमा हामीले छलफल गर्यौं, एमाले र काङ्ग्रेस हामीले एउटा सानो कार्यदल बनाएका छौं, उनले भने त्यो त्यहाँ छलफल गर्छौं र अहिलेको कुन कुन विषय काम गर्ने भनेर समझदारी गर्छौं। त्यसपछि हामी कोसँग संवाद गर्छौं, माओवादीसँग गर्छौं। त्यसपछि हामी संसदमा भएका मधेस केन्द्रित दल राजसपा लगायतका सँग छलफल गर्छौं। त्यसपछि हामी एउटा समझदारी बनाएर नागरिकको बीचमा संवाद गर्छौं, उनले बताएका छन्। उनले संविधान संशोधन गरिँदा संघीय गणतन्त्र, संघीयता र समावेशी जस्ता विषयहरू चाहिँ नचलाउने प्रश्न पारेका छन्। हामी संविधानको जुन बाटो यात्रा सुरु गरेका छौँ त्यसलाई सम्हाल्छौँ। थापाले भने कुनै एडभेन्चर हुँदैन, यसमा उपद्रव गर्न दिँदैनौँ, यसैको सफलताको लागि केही चलाउँछौँ, हिजो जस्तो काममा कमा पनि फुलस्टप पनि चलाउँदैनौँ भनेर भन्दैनौँ। 2047 सालको संविधानमा एउटा अनुभव गर्यौँ, एउटा असफलता भोगिसक्यौँ। हामी संविधानका शब्दलाई जीवन दिने काम र राजनीतिक दल र नागरिक समाजले नै गर्ने हो। हामीले अनुभव गरेका छौँ, त्यसलाई जीवन दिने काम, अर्थ दिने काम गर्छौँ। संविधानमा के सुधार गर्नुपर्छ, के चलाउँछौँ, तर हामी गणतन्त्र, संघीयता र समावेशिता चलाउँदैनौँ। यो कुरा कसैले हामीलाई सिकाउनु पर्दैन, कसैले बोकाइदिएको भारी पनि होइन। हामीले ल्याएको हो संविधान, हामीले गरेको हो संघीयता, उनले जिकिर गरेका छन्।
त्यस्तै राष्ट्रिय
स्वतन्त्र पार्टी रासपाले सरकारले ल्याएको सहकारी सम्बन्धी अध्यादेश आफ्नो पार्टीका सभापति रवि लामिछानेलाई अप्ठ्यारो पार्ने गरी ल्याएको बताएको छ। शनिबारबाट सुरु भएको पार्टी केन्द्रीय समितिको बैठकले सहकारी सम्बन्धी अध्यादेश र संविधान संशोधनको बारेमा कसरी धारणा राख्ने भन्ने बारेमा पनि छलफल भएको छ। सहकारीको समस्या समाधान गरेर पीडितलाई न्याय दिने र सहकारी ठगलाई कटघारामा उभ्याउने गरी काम गर्नुपर्ने बेलामा अध्यादेश मार्फत सरकारले आफू र आफू नजिककालाई बचाउने र सहकारीलाई अझ धराशायी बनाउने प्रक्रियामा भूमिका खेलेको छ। बैठकपछि सञ्चारकर्मीसँग सांसद गणेश कार्कीले भने रासोपा सभापतिलाई अप्ठ्यारो पार्ने गरी मात्रै दफा छिराइएको छ। संविधान संशोधनको बारेमा पनि कसरी प्रस्तुत हुने भन्ने बारे छलफल हुनेछ। साथै उनले संगठनको भावी रणनीति, संगठनलाई सबलीकरणको बारेमा पनि छलफल भइरहेको बताएका छन्। राजनीतिक घटनाक्रम अन्तर्गत रहेर पार्टीलाई विषम परिस्थितिमा अप्ठ्यारो अवस्था सिर्जना भइरहेको पनि रासपाले निष्कर्ष निकालेको छ। पार्टी सभापति माथिको आक्रमण राजनीतिक प्रतिशोध साधिएको छ। पार्टीलाई कमजोर बनाउनको लागि परेका छन्। जनताले यी राजनीतिक दललाई जिस्काइरहेका छन्, उनले जिकिर गरेका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपाली विशेषताको समाजवाद ल्याउन माओवादी घटकहरू मिल्नुको विकल्प नरहेको बताएका छन्। आज शनिबार काठमाडौँमा आयोजित कम्युनिस्ट क्रान्तिकारीहरू बीचको ध्रुवीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले वैज्ञानिक समाजवादीतिर जाने उद्देश्य प्राप्तका लागि आजको सङ्कटग्रस्त व्यवस्था फाल्न जरुरी रहेको बताए। उनले विदेशीहरूसँग भिख मागेर बाँचेको अवस्था बदल्नु पर्नेमा जोड दिएका छन्। त्यस्तै सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कानुनी शासनमा कोही कसैले ठगी र बदमासी गरेर प्रहरीको कटघारामा उभिनु पर्ने बताएका छन्। उनले बोलीचालीको भाषामा यसलाई प्रहरीले पाता फर्काएर लैजान्छ भनिने बताए। आज शनिबार आयोजित गण्डकी कांग्रेसको एक दिने अभिमुखीकरण कार्यक्रममा बोल्दै महामन्त्री गगन थापाले यस्तो बताएका हुन्। सहकारी खोलेर ठग्यो भने त्यो सहकारीको पैसा लगेर महिनामा 8औं लाख 10औं लाख तलब खाएर लुटपाट गर्यो भने त्यसलाई के गर्छ प्रहरीले? हाम्रो बोलीचालीको भाषामा पाता फर्काएर लैजान्छ। महामन्त्री गगन थापाले भने त्यही होइन कानुनको शासन भनेको सबैलाई बराबर हुनुपर्छ होइन। यदि सहकारी ठगीमा कांग्रेस नेता परे भने पनि त्यसलाई आफैले यसरी पाता फर्काएर लैजान गृहमन्त्री र प्रधानमन्त्री समक्ष भनिरहेको गृहमन्त्री महामन्त्री गगन थापाले बताए। नेपाली कांग्रेसको नेता होला, पदाधिकारी होला, ठुली मान्छे होला, मैले यहाँबाट होइन बाहिर मात्र होइन सरकारको गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई कोठाभित्र भनिरहेको छु। सार्वजनिक पनि भन्छु, यदि कांग्रेसका नेता पदाधिकारी कोही मान्छे सहकारी ठगीमा कहीँ कतै संलग्न देखिएको छ भने यसै गरी पाता कसेर लैजानुस्। महामन्त्री थापाले भने आफूले कृषिको अनुदान हिनामिनाको आरोप लगाउने भिडलाई पनि प्रमाणसहित ल्याउन यस्तै पाता फर्काएर लैजान गगनले चुनौती दिएका छन्। उनले थपे मलाई बेला बेलामा खास गरिकन नेकपा एमालेका साथीहरूले सुरु गरेको कृषिको अनुदान गडबड गर्यो भन्ने विषय आयो। म पटक पटक भनिरहेको छु, म नेपाली कांग्रेसको सदस्य। गगन थापाले कुनै एउटा नागरिकले सार्वजनिक सम्पत्ति अघि मैले भने जस्तै अनुदान पनि अपचलनमा उसको दण्ड लाग्छ भने मलाई अझ बढी लाग्नुपर्छ, किनकि म सार्वजनिक पदाधिकारीको मान्छे हो, मलाई पाता कसेर लगिहाल्नुपर्छ। महामन्त्री गगनले त्यसरी प्रहरीको थुनामा रहेको व्यक्तिबारे पार्टीको झण्डा बोकेर सडकमा तमासा देखाउन नहुने संकेत गरे। उनले मलाई पाता कसेर लगेको छ भने मलाई तपाई माया गर्नुहोस् हुन्छ गर्नुहोस्, सहानुभूति देखाउनुहुन्छ देखाउनुहोस्, भेट्न आउनुहुन्छ आउनुहोस्, तर झण्डा लिएर बाहिर नआउनुहोस्, झण्डा लिएर हाम्रो दाई भनेर नआउनुहोस्। गगन थापाले रवि लामिछानेप्रति संकेत गर्दै कटाक्ष गरेका छन्। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गल्ती गरेपछि सडक आन्दोलनबाट मुक्ति पाउँछु भन्ने नठान्न आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित भूभो पर्व विशेष कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले गल्ती गर्ने अनि सडक आन्दोलन गरेर मुक्ति मिल्छ भन्ने नसोच्न आग्रह गरेका हुन्। पूर्व गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै उनले गल्ती गरेको छैन भने न्यायिक छानबिनबाट नतर्सिन आग्रह गरेका छन्। उनले सहकारीको रकम ठग्नेहरूमाथि कारवाही गर्न र बचतकर्ताको बचत फिर्ता गर्न सरकार लागि परेको बताए। उनले अहिलेसम्म सरकारले 6000 बचतकर्ताको बचत सम्पूर्ण रूपमा फिर्ता गरिसकेको दावी गरेका छन्। 8000 बचतकर्ताको करिब 70% फिर्ता गरिसकेको र 2000को छानबिनको क्रमसँगै 50% बचत फिर्ता गरेको उनको भनाइ छ। उनले बाँकी 69,000 बचतकर्ताको बचत फिर्ता गर्नका लागि सरकार लागि परेको उल्लेख गरे। उनले सरकार समाजमा भएका विकृति, विसङ्गति, अन्याय, अत्याचार, असमान्तर भ्रष्टाचारलाई निर्मूल गर्न लागि परेको जिकिर गरेका छन्।